हात हलाउनु त।
देखिसक्यो।
बेना।
मैले राजकुमारलाई नि भण्डारीलाई फोन हाने होइन।
गुड। हल्ले यार। सो साथीहरू चाहिँ यहाँ चाहिँ अलिकति डेन्जरै छ। साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसक्यो। अब यो पुल चाहिँ कसरी तार्ने हो त? सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म र भाइ हामीहरू सबैजना सन्चै आरामै छौँ। सो अहिले चाहिँ हामी चाहिँ एयरपोर्टतर्फ लागेको। सो भाइ चाहिँ अगाडि छ, फोन गर्दै हिँडेछ, मोबाइलमा फन्नी गर्दै हिँडेछ, सिरी सिरी भन्दै। सो साथीहरू चाहिँ हामी चाहिँ एयरपोर्टतिर निस्केको किनकि मेरो भेना आउँदै हुनुहुन्छ। सो अहिलेको बिहानको 9:40 भइसकेको छ, घडी हेर्न सक्नुहुन्छ। खै कता हो, बोलेन क्या हो, ए देखेको देखेन, अलिकति ब्राइटनेस कम रहेछ। सो त्यही गाइस, अब भेनालाई लिएर चाहिँ हामी डाइरेक्ट फेरि यहीँ आउनुपर्ने हुन्छ, सामानहरू छ। सो अनि के के हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु। Let's see.
मैले राजकुमारलाई नि भण्डारीलाई फोन हाने होइन।
हल्ले यार। सो साथीहरू चाहिँ यहाँ चाहिँ अलिकति डेन्जरै छ। सो अहिले चाहिँ मैले ब्राइटनेस कम थिएँ, अहिले चाहिँ हेर्न सक्नुहुन्छ। सो 9:40 42 भइसकेको छ। सो हामी चाहिँ अब गाडी कुर्नुपर्ने हुन्छ। इन्ड्राइभ गरेको छ, कस्तो फ्याँकै बनाएको हो। सो इन्ड्राइभ गरेको छ, इन्ड्राइभ भनिसकेको छ। सो अब यहीँ आउँछ अनि त्यसपछि हामी तेरीमा टाक्ने। यस्तो डेन्जर पुल छ यहाँको, चढ्न र झर्न। सो छिटोभन्दा छिटो यहाँको चाहिँ पुल निर्माण हुनु पऱ्यो। यहाँको जनताहरूलाई झ्याउ भइसक्यो,
हामीलाई त झ्याउ भइसक्यो,
हामी भर्खरै आएकोलाई त झ्याउ भइसक्यो। सो फाइनली हाम्रो चाहिँ इन्ड्राइभ आइसक्यो गाइस। अब चाहिँ हामी एयरपोर्टतर्फ लाग्दैछौँ। अनि भाइ चाहिँ त पछाडि छ, अनि यता चाहिँ भाइ आउनुभयो भर्खरै, हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ अब पानी परिरहेको छ, सिजन चाहिँ अवस्था चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ। वेदर चाहिँ अलिकति पानी परेको छ वेदर चाहिँ। सो अब हामी चाहिँ डाइरेक्ट एयरपोर्ट पुग्छौँ। Let's see के के हुन्छ, हेर्दै जानु होला अगाडि। सो फाइनली हामी चाहिँ एयरपोर्टनिर आइसक्यो गाइस, हेर्न सक्नुहुन्छ। भिडभाड चाहिँ आज त अलिक भिड रहेछ, अस्तिबाट थिएन यति भिड त। सो साथीहरू हामीहरू यहाँ आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ यहाँको दृश्य। भिड चाहिँ धेरै नै छ आज। सो साथीहरू अहिले चाहिँ हामी एयरपोर्टमै छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पार्किङ साइड हो। अनि यता चाहिँ हामी चाहिँ तल जाँदैछौँ, हेर्न सक्नुहुन्छ। यहाँ तल चाहिँ अब भेना चाहिँ दुबईबाट आउनुभयो नि त, सो त बाहिर आउनुहुन्छ, हेर्दै जानु होला है त। के के हुन्छ म देखाउने कोसिस गर्छु। यता हेर त, एयरपोर्ट पनि कतै घुम्ने हो नि बाबु। तिम्रो दिदीहरू अस्ति यहाँ आएर चिट काट्न खोजेको, पर्खिँदा पर्खिँदा। हेर्न सक्नुहुन्छ गाइस, तल पनि टन्नै मान्छेहरू छ।
गोस्ट राइडरहरूको।
र चाहिँ हामी चाहिँ अहिले यहाँ भेनालाई पर्खिँदैछौँ। अनि यता सोल्टीजी नै आउनुभयो। अनि हेर्न सक्नुहुन्छ भिड चाहिँ टन्नै भिड छ। अनि भेना चाहिँ यहीँबाट आउनुहुन्छ। सो हामी चाहिँ अब पर्खिन्छौँ, भेना आउनु भएपछि अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। सो साथीहरू अहिले चाहिँ 10:40 भइसकेको छ। सो हाम्रो चाहिँ त्यहाँ बोर्डमा चाहिँ दुबईको फ्लाइट चाहिँ 11 बजेको देखाइरहेको छ। सो 11 त त्यस्तै हो, 11-12 त बज्छै, म बज्छै। 11 बजे ल्यान्डिङ भएर नि त आधा घन्टा त लाग्छ घुम्दा घुम्दा यताउति गर्दा चेकिङ गर्दा। सो त्यही हो, हामी चाहिँ अब यता आउँदैछ, हेर्न सक्नुहुन्छ भ्यू चाहिँ यहाँको चाहिँ। सो रमाइलो छ ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ। र हामी चाहिँ अब यता होटलतिर लागेको छ, हेर्न सक्नुहुन्छ। अरू के भन्ने र त्यस्तै भइरहेछ, दिमागले कामै गरेन गाडी ल्याएर, होइन भाइ? सो हात हलाउनु त।
भेना। सो फाइनली भेना आउनुभयो। आउनु आउनु उता। सो फाइनली पर्खिँदा पर्खिँदा 3 घन्टा ट्याक लाग्यो। 10 बजी आएको, 10 11 12 1, 3 घन्टा फाइनली। 3 घन्टा कुऱ्यो होइन? सो साथीहरू फाइनली आउनुभयो भेना। Welcome back Nepal भेनाजु।
उता 2 घन्टा, उता 2 घन्टा, यहाँ 1 घन्टा लाग्यो, 3 घन्टा यतै।
ए फेस हेर न, सेम सेम छैन।
गर्दैन पर फ्लाइट।
सो फाइनली भेना आइपुग्नु भयो। के अन्त सामान यता हाल्नु नि त, यता आउनु के उताबाट पर गरेर। हे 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 गाइज, 3 घन्टा वेटिङ। सो अहिले चाहिँ हामी एयरपोर्टमै छौँ, यो पार्किङ साइडमा हो, हेर्न सक्नुहुन्छ। यता चाहिँ ट्राफिकहरू, ए सरी पार्किङहरू हुन्छ। सो गाडीहरू ट्याक्सीहरू सबै यता। सो अब यताबाट चाहिँ हामी जानुपर्ने हुन्छ। अब भेना लिएर चाहिँ हामी फेरि दिदी घर जानुपर्ने हुन्छ। अनि दिदी घरबाट चाहिँ अब के हुन्छ, फाइनल हुन्छ, अब घर जाने कि बस्नुहुने, अब त्यो कुरा चाहिँ फाइनल गर्नुपर्ने हुन्छ। पहिला उता जाऊँ न, अलिकति टाइम लाग्छ। राम्रोसँग आउनुभयो होला नि
राम्रो कहाँ 2 घन्टा उतै ढिलो भयो।
है।
कुर्दा कुर्दा नभएपछि छिरिसकेपछि 2 घन्टा कुरेको थिएँ कि।
त्यसलाई पनि भित्र बसेको होइन, राम्रोसँग आउनुभयो होइन, अलिकति टाइम लाग्ने भयो।
हो र खाना खाएर होला होइन?
भाइहरू ट्याक्सी भाइहरू कहाँ जानु भाइहरू?
होइन, हामीलाई टाइम
चाहिँदैन।
टाइम लाग्छ, टाइम लाग्छ।
ट्याम लगेगा ट्याम। ल बिस्तारै आउनु त।
ल हुन्छ ल, बाबु अगाडि बस्छ तिमी।
अगाडि
होइन बाबु बस्नुहुन्छ, हजुर बस्नु न। साथीहरू हामी चाहिँ अब गाडीमा बस्यो, अब चाहिँ जानुपर्ने हुन्छ दिदी घर फेरि। साथीहरू हामी चाहिँ यहाँ आइपुगिसक्यो। अब यो पुल चाहिँ कसरी तार्ने हो त? लाउरे आयो पल्टनको छुट्टीमा। सो साथीहरू लाउरे आयो पल्टनको छुट्टीमा। यहाँबाट चढाउन झार्नु एकदम डेन्जर गाह्रो भएको थियो। सो फाइनली चाहिँ घर आइपुग्यो। अब चाहिँ हामी भेना चाहिँ बस्नुहुने रे, हामी चाहिँ घर जानुपर्ने हुन्छ। सो गाइस त्यही हो, अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट। अनि त्यही त नि अब। सो साथीहरू अहिले चाहिँ हामी निस्केको, अब चाहिँ हामी घर फर्किनु लाग्यो। सो यता हुनुहुन्छ मेरो सोल्टी हुनुहुन्छ, उता भेना। सो भेनाहरू चाहिँ 1-2 दिन बस्नुहुनेछ। अनि हामी चाहिँ अब म र गगन बाबु चाहिँ साला चाहिँ फर्किने, अनि उहाँहरू चाहिँ हामीलाई त्यहाँ पारिसम्म छोड्न जानु लाउनु भयो। अनि यहाँ फेरि अलिक डेन्जर छ कि फेरि पुल फेरि। अनि सो त्यही हो गाइस, अब चाहिँ हामी बिदाई हुन्छ, हेर्दै जानु होला। सो साथीहरू अनि भेनाहरूलाई चाहिँ छोडियो यहाँ। मेरो फेरि मोबाइलमा चार्ज थिएन नि त, सो अफ भएको थियो मोबाइल, मैले चाहिँ चार्ज गर्दै अझै भिडियो बनाइरहेको छु। सो भेनाहरूलाई चाहिँ छोड्नु भयो, यस्तो भमिला। सो हामी चाहिँ अहिले बस पार्कतिर जाँदैछौँ, भाइहरू चाहिँ अगाडि छ। सो हामी चाहिँ बस पार्कतिर जान्छौँ, बस पार्कमा टिकट लिएर बस लिएर फेरि हामी डाइरेक्ट नगरपुरको लागि जानुपर्ने हुन्छ। सो यस्तै छ दिन, यस्तै छ अब के गर्ने। सो साथीहरू हामी चाहिँ टिकट काट्न आइसक्यो। अनि यहाँ बस पार्कनिर हो, सब टिकट काट्नुपर्ने हुन्छ। अहिले यहाँ बस पार्कमा छौँ, हेर्न सक्नुहुन्छ हाम्रो टिकट चाहिँ भइसक्यो। ए सो अब टिकट काटिसक्यो, हामी चाहिँ अब बस आउनेछ, बस आएपछि अब घरतिर जानुपर्ने हुन्छ। सो साथीहरू हाम्रो चाहिँ अब बस पर्खिनु पर्ने हुन्छ यहाँ, हाम्रो बस आएको छैन अहिले। 5 बजेको 5 बजेको टाइम छ हाम्रो बस आउन चाहिँ, हेर्न सक्नुहुन्छ हजुर। सो 4:52, 4:52 भएको छ, 4:52 भएको छ। अब चाहिँ हामी चाहिँ अब 5 बजे गाडी आउँछ यहाँ। सो हेर्नुपर्ने हुन्छ, हेर्दै जानु होला के के हुन्छ। सो गाडी बहुत गाडी लागेको छ, मलाई एकदम टेन्सन भइरहेछ, टाउको दुख्ने, भोमिट आउने, ह्याङ भइरहेछ। भाइलाई पनि त्यस्तै भइरहेछ होइन। सो कहिले घर जाऊँ र पल्टिम भइरहेछ। सो फाइनली साथीहरू हामीहरू चाहिँ अहिले बस चढिसक्यो। सो हाम्रो 5 बजेको गाडी थियो, ठ्याक्कै आइसक्यो। 5 बजे नै आइपुगेको थियो। ए 5 बजे नै आइपुगेको थियो गाडी त। अनि हामीहरू उता गएर त्यो कुरकुरे र पानी लिएर आएको थियो। सो त्यही कारण चाहिँ ढिलो भयो 2 मिनट जति। अनि अब 5:30 बजी हिँड्छ यहाँबाट गाडी। मान्छेहरू चाहिँ बस्न सुरु गरिसक्नु भयो, बिस्तारै चढ्न सुरु गरिसक्नु भयो। सो यस्तरी हो क्या,
यहाँको चलेन कि हेर्नु न, हावा चाहिँ हावा नै भित्र आएको,
के भन्दा। सो गाइस एसी चलाउँदैछ यहाँ, भाइलाई गरिम भयो अरे। सो अब हामी चाहिँ घरतर्फ लागिन्छ। त्यही हो, गाडी चाहिँ एकदम बबाल छ, कम्फोर्टेबल छ है, बबाल छ
एकदम कम्फर्टेबल
कठिन छ प्लेन जस्तै। यता हेर ल, यस्तो गर होइन, तिमीले समात त्यसै, अलि यता समात
भयो।
लिली गुड मर्निङ। साथीहरू भ्यू हेर्न सक्नुहुन्छ बाहिर। गाडी त हिँडेको छैन, तर लास्ट गाडी लगाएर चाहिँ हामीले चाहिँ कुरकुरे कोरेर खाँदैछ बाहिर मान्छे, गाडी दुईवटा लागेको छ। सो कुरकुरे खाँदै क्रममा
नेट चलेन गाइस, अलिकति नराम्रो चाहिँ यही लागिरहेको छ।
चलेछ। सो साला भेनाको गफ पो चलिरहेको छ यहाँ। गाडीमा पनि वाइफाई रहेछ, अनि वाइफाईको पासवर्ड हान्दैछौँ।
अनबल टु जोइन
सो गाडीमा अब कतिखेर हिँड्छ थाहै छैन, गाडीको अत्तो पत्तो छैन, जतिखेर हिँड्छ त्यतिखेर। सो टिभी पनि लगाइदिनु भएको छ, बोरिङ हुन्छ भनेर। फिल्म।
आइफोनको लागि पनि चार्जर हेर्नु।
सो सनलाइट चाहिँ एकदम मेरो आँखामै परेको छ, यो अहिले डुब्न लागेको सनलाइट हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो यो मर्निङको सनलाइट होइन, यो इभिनिङको सनलाइट हो। सो साथीहरू अहिले चाहिँ हामी यहाँ खाना खान, नास्ता खान बसेको, हेर्न सक्नुहुन्छ। यो होटेलमा आएको खायो, मोमो चाहिँ एकदम खत्तम थियो, प्लस अरे के अरे चाउमिन हल्का स्मेल हानेको थियो। यो होटलमा चाहिँ नआउनु होला है। यो लक्ष्मी के एकछिन म देखाउँछु यो होटल। यहाँ गाडी छ क्या अरे। सो यो होटलमा चाहिँ कोही पनि नआउनु होला, एकदम डर्टी छ खाना, एकदम खत्तम। फाइनली हामीहरू चाहिँ अहिले नाराघाटनिर आइपुग्यो, हेर्न सक्नुहुन्छ।
हेर है, यहाँ क्यान्टिन छ होइन।
सो नाराघाट हो यो। सो साथीहरू हामी चाहिँ काउसुती आइपुग्यो, चाय खानु बसेको। अहिले चाहिँ बाबालाई फोन गरेर बोलाएको छ बाबुले। सो बाबा आइसक्यो, घर जानुपर्ने हुन्छ। साथीहरू हामी चाहिँ चिया खाएर निस्केको, अहिले चाहिँ रातिको ठ्याक्कै 1 बजेर 41 मिनट गएको छ, हेर्न सक्नुहुन्छ। सो मामा चाहिँ आउँदै हुनुहुन्छ यहाँ चाहिँ लिन, अनि हामी चाहिँ अब हिँड्दैछौँ अलिकति माथिसम्म। मामा माथिबाट आउँदै हुनुहुन्छ, हामी चाहिँ तलबाट। सो के के हुन्छ हेर्दै जानु है त। फाइनल्ली साथीहरू घर आइपुगेँ। अब हामी भिडियोको अन्त्यतिर आइसकेको छ। सो भिडियो अन्त्य गर्नुपर्ने हुन्छ, रोशनी चाहिँ सुते रहेछ। So thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. Jay Nepal, tata, bye bye.